सबैजना चम्पादेवी आओ आओ। ल साथीहरू, काफल खानलाई चाहिँ यता चम्पादेवी आउनु होला है त। चम्पादेवीको यो रुटमा टन्नै रहेछन् काफल। ल हाम्रो सबैजना साथीहरू लगभग सबैजना पश्चिमकै हुनुहुन्छ होला होइन? सबैजना पश्चिमको हुनुहुन्छ। अब यहाँ देउडा सुरु भइरहेछ होइन? ल साथीहरू, हामी यो काफल खान आएको, यस्तो जुवा पनि लाग्ने रहेछ होइन? यो हेर्नुहोस् है, यस्तो मजाले हिँडिरहेछ। ल चम्पादेवी माइकी। हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई एकल यात्रीको एउटा अर्को भ्लगमा। आज हामी यो किर्तिपुरको डाँडामा आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि चारजना साथीहरू हुनुहुन्छ। अनि त्यसपछि हामी आज यो वैशाख, आज कति गते हो केटा हो वैशाख? आज 29 गते होइन? आज 29 गते, वैशाख 29 गते बुद्ध जयन्तीको दिन। अनि हामी काफल खानलाई आएको छौँ। 269 बुद्ध जयन्ती हो आज। ए 2569, सरी 2569 बुद्ध जयन्ती आज हामी काफल खान आएको छौँ होइन? काफल खान जान लाग्छौँ। अगाडि साथीहरू हिँडिराख्नु भएको छ, म पनि आएको छु होइन। मैले अहिलेसम्म काफलको बुट्टा देखाएको पनि छैन। काफल चाहिँ खाएको छु बजारमा किनेर, तर काफलको बुट्टा चाहिँ देखाएको छैन मैले। आज आफै टिपेर खाने भनेर आएको छौँ होइन। ठ्याक्क अहिले हामी यो दुधपोखरी एरियातिर छौँ। ठ्याक्क उकालो लागेका छौँ यो डाँडामा। साथीहरू अगाडि हिँड्दैछन्। अब माथि गएर काफल ऐँसेलु के के हुन्छ अब होइन। ठ्याक्क यो अहिले वैशाखको महिना काफल ऐँसेलु पाक्ने सिजन हो नि त। ठ्याक्क खानालाई आएको छौँ हामी, गइरहेछौँ। हाम्रो साथीहरू अगाडि चुइँ हिँडिरहेछन्। अलिकति यो उकालो भएर स्याहाँ स्याहाँ भइरहेछ। गर्मी चाहिँ लास्ट छ अहिले, बिहानको 9:30 भएको छ होइन, धेरै समय पनि भएको छैन। टक्क काफल खान लागेको छौँ। यस्तो यो डाँडामा पुग्नुपर्ने हो, त्यो माथिल्लो एरियातिर छ काफलको रुखहरू होइन। अब त्यहाँ गएर तपाईँहरूलाई काफलको रुखहरू कस्तो छ यहाँ किर्तिपुर नजिक, काठमाडौँ भ्याली नजिकै होइन पाइने काफलका रुखहरू देखाउनेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल साथीहरू, यहाँबाट ट्याक्क किर्तिपुर देखिँदो रहेछ होइन। यो पुरै किर्तिपुर एरिया हो, किर्तिपुर नगरपालिका। यतापट्टि चाहिँ चोबर डाँडातिर भयो होइन। यो किर्तिपुर नगरपालिका हेर्नुहोस् यस्तरी। क्या त हामी यो दुधपोखरी एरिया ट्याक्क हामी माथि यो डाँडानिर पुगेका छौँ। ल साथीहरू, यहाँनिर चाहिँ यहाँको पुरानो घर रहेछ होइन। यहाँनिर चाहिँ एउटा टक्कै माटोको ढुङ्गाको बनेको पुरानो घर भत्किया रहेछ। हामी अहिले ठ्याक्क व्हाइट हाउसको तल छौँ। ऊ यो देखिन लागेको चाहिँ व्हाइट हाउस हो। यो चाहिँ अगाडिको देखिरहेको चोबर डाँडा भयो, यो चोबर एरिया किर्तिपुर नगरपालिका। हेर्नुहोस्, गर्मी चाहिँ लास्टै भइरहेछ, गर्मी रहेछ होइन। अहिले 10 बज्न थाल्यो। ठ्याक्क हामी यो व्हाइट हाउसको एरियातिर यो ठ्याक्क यो माथि जङ्गलतिर काफलको रुखहरू छन् अरे। यहाँनिर आरुको बुट्टा पनि रहेछ। यो चाहिँ कसैको प्रोपर्टीभित्र पर्छ होला। यो बाटो पनि बनिरहेछ, यस्तो छ। एकदम एक्साइटेड छौँ। काफल पाइन्छ कि नै थाहा छैन होइन। सायद अब धेरै आउनुहुन्छ नि त यहाँ किर्तिपुर बस्ने मान्छे, भ्याली किर्तिपुर नगरपालिका बस्ने, अब बाहिरको विद्यार्थीहरू धेरै हुनुहुन्छ पहाड एरियाको। अनि यता काफल पाइन्छ भन्ने थाहा छ, उहाँहरू धेरै आउनुहुन्छ। पहिला साथीहरू पनि अरू धेरैजना आएको थाहा भएर पाइन्छ भन्ने, अनि हामी आएको हो खास। अब हेरौँ पाइन्छ कि नै, नपाए पनि सानो हाइकिङ पनि हुन्छ होइन, टक्क रमाइलो हुन्छ साथीहरूसँग। गइरहेछौँ। मलाई लाग्छ पाइन्छ होला, सिजन हो नि त अहिले यो ठ्याक्कै यति बेला यो पाउने समय पाइन्छ होला जस्तो लाग्छ। अब हेरौँ पाइन्छ कि पाइँदैन। गर्मी चाहिँ साह्रै छ गर्मी, अलिकति यो ह्याट ल्याएको भएर यस्तो घाम छेकिरहेछ, नत्र त पोल्थ्यो होला। ल हेर्नु, जङ्गल स्टार्ट भइसकेको छ पुरै सर, हेर्नु यहाँ पुरै भ्याली देखिरहेछ। ल साथीहरू, ठ्याक्क हामी अब यो बाटो छोडेर गाडी हिँड्ने, यो बाइकहरू हिँड्ने बाटो छोडेर अब ठ्याक्क माथितिर लाग्यौँ होइन। यहाँबाट चाहिँ अब स्पेसल जङ्गल जर्नी सुरु हुन्छ होइन। अब यहाँबाट जङ्गल स्टार्ट भयो को बाटो हिँड्छौँ अब हामी। यो टक्क गोरेटो बाटो चाहिँ छ हिँड्ने बाटो, तर यहाँ तल्लो बाटो चाहिँ बाइकहरू गाडीहरू आउने छ। सानोतिनो घरहरू पनि छन् यहाँनिर, सानो बस्ती पनि छ। यहाँबाट टक्क डाइरेक्ट माथि व्हाइट हाउस जाने बाटो हो हुनलाई चाहिँ यो। अब हामी त्यहाँबाट जङ्गलतिर लाग्छौँ। त्यहाँबाट व्हाइट हाउसबाट यो पुरै काठमाडौँ भ्यालीको भ्यू दामी देखिन्छ। त्यहाँ पनि जाने कोसिस गर्नेछौँ हामी। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अहिलेसम्म चाहिँ काफलको बुट्टा देखिरहेको छैन, मैले देखेको छैन। म त फेरि चिन्दा पनि चिन्दैन, साथीहरूले भन्यो भने चाहिँ बल्ल थाहा हुने हो मलाई। र साथीहरू, यहाँनिर टक्क ऐँसेलुको बुट्टा भेट्यो होइन एउटा। अरू साथीहरू चाहिँ गइसक्यो, हामी दुईजना चाहिँ आयौँ होइन यहाँनिर। यसो ट्राई चाहिँ गर्नुपर्छ। आजको पहिलो ऐँसेलु चाख्यो।
ऐँसेलु चाहिँ मिठै रहेछ।
कस्तो छ औँसीलो, ठिक छ नि?
एकदम एकदम बब्बा नाइस।
गर्मी चाहिँ लास्ट छ होइन?
ए बब्बाल गर्मी पनि विराटनगरलाई उ गर्ने भइसक्यो।
आज यो रमाइलो हुने भयो, औँसीलो चाहिँ चाख्न पाइयो यति आएपछि। यो उतापट्टिको सानो डाँडो काटेर होइन अर्को यो गाउँ आएको छ ठ्याक्क। अब यताबाट चाहिँ माथि व्हाइट हाउस जाने बाटो हो अरे। यहाँबाट चाहिँ अब हामी जाने चाहिँ उयो पारीको जङ्गल हो। यता सानो बस्ती पनि आएको छ होइन, सानो त के भनौँ ठुलै छ। यताबाट यो हाम्रो यहाँको चोबार सुक्खा बन्दरगाहबाट आउने बाटो चाहिँ ठ्याक्क यताबाट यो व्हाइट हाउसको डाँडा भयो होइन। अनि त्यसपछि यताबाट चाहिँ एउटा बाटो छ, त्यहाँबाट आउँछ। हामी चाहिँ यो सर्टकट डाँडा चढेर आयौँ होइन हामी। अनि हामी जाने चाहिँ उयो जङ्गलमा हो अरे। माथि यो चाहिँ चम्पादेवी डाँडा हो भन्दैछन् केटाहरू, चम्पादेवी मन्दिर भएको डाँडा चाहिँ यता हो। हामी चाहिँ जाने यो एरियामा हो। अब हेरौँ कहाँ कहाँसम्म पाइन्छ, गइरहेछौँ। यस्तो छ यहाँ खेतहरूमा टक्क फुलहरू पनि फुलिरहेछन्, के को फुल हो होइन यो। यहाँ नजिक चाहिँ छैनन्, यहाँ टाढासम्म रहेछन् ऊ त्यहाँसम्म। यस्तो हेर्नु त टक्क टिपिकल पुराना घरहरू पनि रहेछन् यहाँनिर माथितिर। यहाँ यस्तै मकैहरू लगाएको छन्, यो खेती मकै खेती भइरहेको रहेछ यता। यो टक्कै यो गाउँ आएको छ, कुन गाउँ हो यो? यो सायद किर्तिपुर नगरपालिकै पर्छ होला पर्न त। तर यो ठ्याक्कै यहाँ म त देखिनँ मैले बोर्ड, ठ्याक्कै थाहा भएन। एकचोटि म व्हाइट हाउस चाहिँ गएको छु साथीहरूसँग एक दुई वर्ष अगाडि, बाइकमा गएको थिएँ त्यति बेला। माथि गाडीहरू नै जान्छ माथि व्हाइट हाउससम्म, त्यहाँ चाहिँ गएको थिएँ म। अहिले अब मेरो चाहिँ गएको छैन माथि व्हाइट हाउसमा। अहिले चाहिँ अब व्हाइट हाउसतिर पछि फर्किँदाखेरि चाहिँ जानु पर्ला व्हाइट हाउसमा। अहिले चाहिँ हामी माथि काफल खानातिरै जान्छौँ है त। ल साथीहरू, यो चाहिँ यो चाल्नाखेल भन्ने गाउँ रहेछ होइन, वडा रहेछ, चाल्नाखेल भन्ने ठाउँ रहेछ यो। हेर्नु एकदम राम्रो छ ठाउँ, टक्क वरिपरि सानो होइन उपत्यका जस्तो क्या, ट्याक्क यतापट्टि खुल्ला ठाउँ छ होइन। अनि यो ट्याक्क के कस्तो राम्रो ठाउँ के, कहाँ जाउँ हो यहाँनिर एउटा होइन गुफा होइन, जाम जाम कोही माटो निकालेको ठाउँ हो क्या घरहरू पोत्नलाई। टक्क हेर्नु यो माथि खेतमा देखिरहेको फुल चाहिँ हेर्नु न, यो के को फुल हो केटा हो यो?
घर भन्दा
चाल्नाखेल भन्ने ठ्याक्क रहेछ यो। हेर्नु यहाँनिर एउटा यहाँको टिपिकल घर पनि छ क्या यहाँनिर। यहाँनिर चाहिँ हामीले आउँदाखेरि चाहिँ पानीको बोतल ल्याउन बिर्सेछौँ होइन, एकजनाले एउटाले एउटालाई ल्याउँछ, एउटाले एउटालाई ल्याउँछ भन्दा बिर्सेछौँ सबैले। अनि यहाँनिर चाहिँ एकजना आमा भेटिनु भएको थियो बाटोमा, उहाँसँग कुरा गरेको, यो आफ्नो घरमा चाहिँ छ पानी बोतल भरेको पानी छ, बोतल पनि लैजानु, पानी भरेर लैजानु भन्नुभएको छ होइन। यस्तो हेल्प गर्नुभएको छ हामीलाई। टक्क यहाँ एकजना बुवा चाहिँ भित्र पानी लिन जानुभएको छ। यहाँ बुवाले सानो पसल पनि स्टार्ट गर्नुभएको रहेछ होइन घरमा, उहाँ हुनुहुन्छ बुवा चाहिँ। यहाँबाट खाजाहरू पनि लगिरहेको, मैले यो बिस्कुटहरू चाउचाउहरू खानालाई लगिरहेको छौँ। पानी चाहिँ हामीले यहाँबाट बुवाले दिनुभयो पानी होइन, धाराको पानी भरेको पानी यहाँबाट लगिरहेको छौँ। यहाँ केटाहरूले बिस्कुट सिस्कुट चाउचाउ के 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 किने होइन, यहीँबाट किन्ने। ल बुवा धन्यवाद, हामीलाई पानी दिनुभयो। हामी ल्याउनु हजुर हामीले ल्याउनै भुल्यौँ कि बोतलहरू, त्यही भएर। ल बुवा हुन्छ धन्यवाद। अहिले फर्किँदाखेरि चाहिँ हामी यहाँ बोतल दिएर जान्छौँ है। नै फर्किँदा हजुरलाई नै चाहिन्छ नि त, अरू कसैलाई पनि यस्तै आउँदाखेरि लिएर जानलाई चाहिन्छ नि त।
ल बा नमस्कार, हामी लाग्यौँ त।
होइन ल ल बा हुन्छ, ल ल जाऊँ प्रेम,
बाई बाबु।
ल जाऊँ। ल साथीहरू यहाँनिर चाहिँ ट्याक्कै यो काफलको बुट्टा रहेछ होइन, मैले फर्स्ट टाइम देखेँ काफलको बुट्टा चाहिँ। यहाँनिर हेर्नु, यहाँनिर अलिअलि पाकेको पनि रहेछ एक दुईवटा, हेर्नु त यहाँनिर छ ठ्याक्क। मैले चाहिँ देखाएको थिइनँ, फर्स्ट टाइम देखेँ काफलको बुट्टा चाहिँ यत्रो ठुलो ठुलो हुँदो रहेछ। म त सानसानो हुन्छ होला सोचेको थिएँ, यो धेरै ठुलो रहेछ। ट्याक्कै यहाँनिर रहेछ, यस्तो बाटोकै छेउमा रहेछ। र साथीहरू यहाँनिर ट्याक्कै यो लप्सीको रुख रहेछ होइन, टक्क फलिरहेको दानाहरू चाहिँ यो यसको अचारहरू खान्छन्, अमिलो हुन्छ होइन, यसको अचार बनाएर खान्छन्। ठ्याक्कै यो लप्सीको बुटोमा पनि यहाँ पिङ बनाएर रहेछ। यहाँ चाहिँ यो कति रोपनीमा, कति रोपनी होइन, 200 रोपनी कतिमा यो पुरै ऊ बनिरहेको अरे, यहाँ पिकनिक स्पटहरू बनिरहेछ अरे। यहाँनिर वर्करहरू हुनुहुन्छ होइन, कामदारहरू बनाइराख्नु भएको छ। केटाहरू चाहिँ यहाँ ऐसेलो टिपेर खान थालिसक्यो। ल यहाँनिर चाहिँ टक्क यस्तो यो मूर्तिहरू टन्नै रहेछन् होइन। यो यहाँ पुरै पार्क एरिया बनिरहेछ क्या, यहाँनिर कति रोपनी, 200 रोपनीमा अरे यहाँको पार्क बनिरहेछ अरे। ठाउँ ठाउँमा मूर्तिहरू यस्तो बनाइएको छ, एकदम जोस विकास भइरहेछ यहाँको स्थानीय तहले यहाँको पार्क निर्माण गरिरहेछन्। केटाहरू यहाँ चाहिँ औँसिलो खाइरहेछन्, केटाहरू तलै रमाइरहेछन् अहिले। हामी माथि गएकै छैनौँ होइन, यो काफल पाइने ठाउँतिर अलिअलि चाहिँ एक दुईवटा बुट्टा देखियो, तर छैनन् काफल त्यहाँ चाहिँ। यहाँ माथितिर धेरै गएको छन् अरे यहाँको कामदारहरूले भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ यस्तो पार्क एरिया चाहिँ दामी बनिरहेको रहेछ। अबको 1-2 वर्षपछि चाहिँ खतरा हुन्छ होला यो ठाउँ, पिकनिक स्पोट दामी हुन्छ। तपाईँहरू पनि काठमाडौँ भ्याली नजिकै हुनुहुन्छ, काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने अब आउन सक्नुहुन्छ। यो वैशाख जेठको अन्तिमसम्म पनि पाइन्छ, जेठको मिडसम्म पाउँछ होला होइन? जेठको मिड भन्दा पनि 10-15सम्म चाहिँ पाउँछ होला। अब आज 29 गते भइहाल्यो वैशाख। सक्नुहुन्छ भने आउनु होला, नजिकै हुनुहुन्छ भने भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरू। ल साथीहरू, काफलको रुखैमा आइयो भनौँ न होइन, ट्याक्क छोइयो काफलको रुखलाई। यस्तो हुँदो रहेछ दाना, यो काँचो छ यहाँनिर, भर्खर भर्खर सकिसकेका छन्, पाक्न नपाएरै सकिसकेका रहेछन्। यहाँनिर एउटा पाकेको जस्तो देखेँ मैले होइन, यो टिप्छु है त म। यहाँनिर हेर्नु यो यस्तो ट्याक्क, ल आफै रुखबाट फर्स्ट टाइम टिपेर खाइयो है त। यस्तो अमिलो काँचो रहेछ, राम्ररी नपाकेको, फर्स्ट टाइम आफै टिपेर खाइयो काफलको रुख चाहिँ। तपाईँहरू को कोले काफलको रुख देख्नु भएको छ, खानु भएको छ, आफै टिपेर कमेन्ट गर्नु होला है त सबैजनाले। र साथीहरू, यहाँ हाम्रो सेरे साथीहरू माथि रुखमा चढेर यसरी तल झुकाइरहेछन् होइन, म यहाँ यस्तो टिपेर खाइरहेको छु। हेर्नु यहाँनिर यस्तो हुँदो रहेछ काफलको बुट्टा चाहिँ, टक्क यहाँनिर चाहिँ अब टिपेर खान्छु ल, एउटा हातले समाउनु परिरहेछ, भिडियो चाहिँ अफ गरेँ है त मैले।
सक्नु पनि राम्रो कुरो हो नि यार।
ल साथीहरू, हामी काफल खाने भनेर आएको, अहिलेसम्म एउटा रुख मात्रै राम्रोसँग खाइएको छ होइन, अलिअलि एउटा रुख मात्रै अलिकति टिपेर खाइएको छ, त्यो सुरुमा देखाएको थियो तपाईँहरूलाई।
यहाँ बाटो सत्य यो
त्यसपछि हेर्नु यत्रो जङ्गल घुमिसक्यौँ, यस्तो अप्ठ्यारो बाटो छ, म यो बाटो यति अप्ठ्यारो बाटोमा फर्स्ट टाइम हिँडिरहेको छु।
यहाँ गाह्रो, यस्तो गाह्रो छ अब यहाँ
ल हेर्नु यो।
गाह्रो छ यहाँ त।
अनि हाम्रो अर्को सेरे चाहिँ ऊ खाली खुट्टा हिँडिरहेको ऊ यो मान्छे खतरा हो।
यसरी यहाँ पछाडि यो मलाई धर
यस्तो अप्ठ्यारो छ बाटो, हेर्नु यस्तो अप्ठ्यारो बाटोमा हिँडिरहेको, साह्रै गाह्रो छ यहाँ,
मुख नजर त्यही बेला
यस्तो अप्ठ्यारो छ बाटो, एकदमै काँडाहरू होइन, गाह्रो छ यहाँ। अब हामी धेरै माथि आइहाल्यौँ, अलि तल तलतिर रहेछन्, हामी माथितिर होलान् भनेर माथितिर चढेको, गाह्रो भयो यहाँ, धेरै गाह्रो। फेरि अब तलतिर झरिरहेछौँ हामी, साह्रै हेर्नु अप्ठ्यारो छ साह्रै। के कस्तो फेरि कालो ऐँसुलो भन्ने,
माथि यहाँनिर
कालो के फलेको कालो त्यो रातो रातो
यस्तो अप्ठ्यारो छ साथीहरू बाटो। हामी ठ्याक्क 10 बजीतिर जङ्गल नजिक पुगेका थियौँ होइन, अहिले अब 11:30 भइसक्यो, 1-1.5 घन्टा भयो घुमिसक्यौँ हामी, काफल केही पाएनौँ, एउटा रुख मात्रै पाएको थियौँ अलिकति। अब यहाँ सब केटाहरू थाकेर चाउचाउ खाइरहेछौँ। अब हामी सबैजना चाउचाउ खाएर फेरि काफल सर्चिङ गर्ने हो होइन। ल साथीहरू, हामी यो काफल खान आएको, यस्तो जुवा पनि लाग्ने रहेछन् होइन, यो हेर्नु त, यस्तो मजाले हिँडिरहेको छ।
मुख चाहिँ कोला त हो।
एकचोटि
हाम्रो सबैको खुट्टा खुट्टामा बसाएको थियो टोकेर, यो हाम्रो साइजी चाहिँ यहाँ खाली खुट्टा हिँडिरहेछन्।
रगत निकालेर।
साथीहरू अघि नै यहीँबाट सुरु गरेका थियौँ होइन हामीले, यहाँनिर ऐँसिलो टिपेर खायौँ, अहिले अझै केटाहरू पनि खाइरहेछन्, यहाँनिर ऐँसिलो टिपेर खाइरहेछन् अझै। हामी यतापट्टि गयौँ काफल खानलाई होइन, यहाँबाट पाएनौँ उता काफल। अब ठ्याक्क यो बाटो चाहिँ ठ्याक्क माथि चम्पादेवी जाने बाटो रहेछ। अब चाहिँ हामी यहाँबाट चम्पादेवीतिर लाग्छौँ। अब आज हामीले जाने भन्ने प्लान त थिएन हाम्रो चम्पादेवी जाने, तर अब चाहिँ हामी चम्पादेवीतिर लाग्छौँ। चम्पादेवी होइन, चम्पादेवी लाग्छौँ। यहाँबाट 1-1.5 घन्टा जति लाग्छ अरे चम्पादेवी पुग्नलाई। अब ठ्याक्क बाटो चाहिँ यही रहेछ, यहाँबाट जाने बाटो रहेछ। ठ्याक्कै यहाँबाट भर्याङ स्टार्ट हुन्छ होइन, अनि टक्क माथि जाने चम्पादेवी जाने कुरो भएको छ। केटाहरू यहाँ खाइरहेछन्, हामी दुईजना तल पानी भर्न गएको थियौँ, पानी भरेर अब माथि चम्पादेवीतिर लाग्छौँ अब हामी यहाँबाट यसरी माथि। हाम्रो जाने प्लान त थिएन अब, तर अब चम्पादेवी जाने प्लान चाहिँ भयो। अब तपाईँहरूलाई चम्पादेवीको पनि भ्यूहरू, त्यहाँबाट माथि काठमाडौँ भ्यालीको भ्यू अनि चम्पादेवी दर्शन सबै गर्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हामी हाम्रो यात्रा सुरु गर्छौँ है त। यहाँबाट टक्क माथि लाग्छौँ। ल ल आएँ म, ल ल लागौँ केटा हो चम्पादेवीतिर। प्लान त थिएन हाम्रो, तर अब चम्पादेवीतिर गइन्छ है त। खास काफल खाने उद्देश्य हो, तर चम्पादेवीतिर लाग्यौँ है त हामी। ल साथीहरू, यो चम्पादेवी जाने बाटो चाहिँ एकदम राम्रो रहेछ, यस्तो टक्क सिँढीहरू बनाएको होइन, राम्रो बाटो छ। अनि यहाँको चाहिँ सबभन्दा मलाई नराम्रो लागेको चाहिँ यहाँको यो चम्पादेवी स्थानीय तहले होइन, यो कुन क्षेत्रमा पर्छ, यो कुन ठाउँ हो, यो कुन स्थानीय तहमा पर्छ, त्यो स्थानीय तहले यहाँको लागि चम्पादेवी चाहिँ एकदमै फेमस ठाउँ हो हाइकिङको लागि अनि धार्मिक स्थल हो होइन, धेरै मान्छेहरू आउनुहुन्छ। अनि यहाँ चाहिँ अलि डस्टबिनको व्यवस्था रहेनछ, सायद डस्टबिनको व्यवस्था भए यसरी नफाल्नुपर्ने फोहोरहरू। यहाँ हेर्नु त, यो पानीको बोतल अनि प्लास्टिकहरू, यो गिलासहरू, के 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 के, यो लास्ट यो वरिपरि रुटमा होइन, यो ट्याक्क फोहोरै फोहोर छ क्या, यत्रो फोहोर छ होइन, कुरै छोड्दैन तपाईँहरू। यो सिसाको बोतल, बियरको बोतलहरू के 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 छ क्या यहाँ, चुरोटहरू होइन, एकदम फोहोर रहेछ। यो यस्तो यो चिप्सको प्याकेटहरू एकदमै फोहोर छ।
यहाँको यो स्थानीय तहलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ चाहिँ डस्टबिनको व्यवस्था चाहिँ गरिदिनु होला होइन। यहाँ यो सायद मैले यत्रो लगभग हामी तलबाट माथिसम्म लगभग आधा घन्टा जति भयो होला हिँडेको, एउटा पनि डस्टबिन भेटाएको छैन मैले। अब डस्टबिन भएको भए त त्यहाँ हाल्न सजिलो हुन्थ्यो फोहोरहरू होइन। अब सबै अब बोकेर त कसैले लाँदैन होइन, अब यो फोहोरहरू कोही बोक्दैनन्, अब खाए अनि सट्ट फालिदिन्छन् क्या। त्यो चाहिँ अब अलिकति नराम्रो पक्ष चाहिँ लाग्यो मलाई। यहाँको डस्टबिनको व्यवस्था चाहिँ ठाउँ ठाउँमा टक्क गरिदिनु पर्ने, आधा एक घन्टाको डिस्टेन्समा चार पाँचवटा बिचमा डस्टबिन राखिदिएको भए अलि फोहोर कम हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यही हो। अनि डस्टबिन नभए पनि यहाँ आउने साथीहरूलाई के भन्न चाहन्छु भने फोहोरहरू कृपया नगरिदिनु होला, यहाँ जथाभावी फोहोरहरू नफालिदिनु होला भन्न चाहन्छु म। एकदमै नराम्रो छ रोड चाहिँ, एकदम फोहोर फालेर। त्यही हो, बाटो चाहिँ एकदम राम्रो छ, यस्तो अलिअलि पहिरो सहिरो गएको रहेछ। अब टपमा पुग्न थालेका छौँ अनि त्यहाँबाट चाहिँ तेस्रो बाटो लाग्नुपर्छ, अर्को डाँडा हो, यता माथि पुग्नुपर्ने। यहाँबाट माथि पुगेर त्यसपछि यस्तो अरी डाँडै डाँडा जानुपर्छ अरे होइन। त्यही हो, उकालो छ। र हामी चाहिँ आएको बाटो यहाँबाट भयो होइन, तल दुध पोखरीबाट आएको बाटो चाहिँ, अनि ठ्याक्क यो हात्तीवनबाट आउने बाटो चाहिँ ठ्याक्क यहाँ भेटियो। ललितपुर हात्तीवनबाट आउने हात्तीवन चम्पादेवी हाइकिङ रोड भनेर ठ्याक्क यहाँ रहेछ होइन। ठ्याक्क यहाँबाट चाहिँ अब यसरी जानुपर्छ। अब यो यसरी गएपछि अनि ठ्याक्क चम्पादेवी आउँछ। यताबाट चाहिँ यो हात्तीवन जाने ललितपुरबाट आउने रुट भयो यो। अनि यहाँबाट चाहिँ टक्क यसरी जान्छ। अनि सायद यो मलाई लाग्छ यो डाँडा पुता यो यताको यो डाँडा देखिरहेको छ, यता चाहिँ मकवानपुर पर्छ होला जस्तो लाग्छ मलाई सायद होइन, अब हो कि होइन। यहाँनिर काफलको रुख रहेछ होइन, यो केटाहरू यसरी चढिसकेका छन् रुखमा, यो सानो सानो रुख रहेछन् यहाँनिर चाहिँ काफलको। हो ल ल आएँ म, आएँ आएँ, रोक थापा, आएँ आएँ। काफलको रुख टन्नै रहेछन् नि त यता त होइन, चट्ट काफलको रुखहरू चाहिँ टन्नै रहेछन् यहाँनिर चाहिँ। ल साथीहरू, काफल खानलाई चाहिँ यता चम्पादेवी आउनु होला है त। चम्पादेवीको यो रुटमा टन्नै रहेछन् काफल। हामी खास काफल खाने भनेर तल जङ्गलतिर भौतारियौँ हामी। यहाँ राम्रो राम्रो रुख रहेछन्, धेरै ठुला पनि छैनन् रुख, मजाले अर्को शनिबारसम्म मजाले पाक्छन्।
कसरी आउने योजना छ भने आइहाल्नुहोस् है।
यहाँ धेरै साथीहरूले यहाँ रुखको हाँगाहरू पनि भाँचिसक्नु भएको छ।
माथि त्यहाँ पनि पाइन्छन् होला सर सायद।
ऊ त्यहाँ माथि देखिरहेको चाहिँ चम्पादेवी डाँडा हो होइन, त्यहाँ छ मन्दिर चाहिँ। अहिले हामी यो बिचमा यो रेस्ट पोइन्टमा पुग्यौँ। यो काफल पनि टिपियो अलिअलि यति, अब घरमा लग्नलाई, रुममा लग्नलाई अलिकति ठ्याक्कै यहाँ पोइन्टमा पुगियो होइन। यहाँ काफल पनि टिप्दैछौँ, काफल टिप्दै खाँदै रमाइलो गर्दै मजाले पाइन्छ बस्नु न। पसल हो कि यो सिजनको बेला चट्ट काफल साफल खाँदै टिप्दै यसरी जङ्गलमा बाटो बाटो साइड साइडमा जाँदै होइन। यो हेर्नु, यो सब काफलको रुखहरू हुन् यिनीहरू। अनि काफल खाँदै टिप्दै गइरहेछौँ। खासै छैनन् काफल, अलिअलि छन्, यस्तै छ। हेर्नु त क्या दामी छ, वाउ। ल साथीहरू, भ्यू चाहिँ क्या दामी देखिरहेको छ होइन, वरपरको भ्यू हेर्नुहोस् त। यतापट्टि चाहिँ काठमाडौँ भ्याली हो होइन, यो पुरै यताको यो ललितपुर, यताको काठमाडौँ, अनि यो डाँडापारी चाहिँ मकवानपुर पर्छ होइन। हेर्नुहोस् त, हामी यो रुट हुँदै आएको थियौँ, ऊ त्यहाँबाट यसरी यस्तो अझै माथि पुग्नुपर्ने छ। ऊ यो माथिको टप डाँडामा अझै लाग्छ होला आधा घन्टा जति माथि पुग्नलाई। एकदमै यस्तो दामी हावा आइरहेको छ, गर्मी चाहिँ लास्ट छ होइन, हावा चाहिँ कस्तो राम्रो आइरहेको छ कि, चिसो हावा। काफल खाँदै रमाइलो गर्दै अगाडि बढिरहेछौँ होइन, दामी छ, रुट चाहिँ राम्रो छ। यो काठमाडौँ भ्याली वरिपरि रिङ रोड, यो काठमाडौँ भ्याली पुरै ट्रेकिङ गर्ने रुट हो होइन। यसरी चिन्ह लगाएको चाहिँ यो रुटको चिन्ह हो, काठमाडौँ भ्याली ट्रेकिङ रुट भन्छ होइन यसलाई। त्योभित्र यो चम्पादेवी अरू के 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 धेरै ठाउँहरू पर्छन्। हेर्नुहोस् त, वाउ। यहाँनिर सानो लालीगुराँसको रुख पनि रहेछ, हेर्नु त कस्तो राम्रो फुलिरहेछ। टक्कै यो रुटको छेउमा यसरी टक्क लालीगुराँस फुलिरहेछ। यहाँनिर यस्तो एकदम इन्ट्रेस्टिङ कुरा के छ भने आफ्नो नामहरू होइन, के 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 यहाँ लेख्नु भएको रहेछ, जस्तै सिआर लभ बिजे डिजे अनि Kathmandu valley route trekking route हो यो चाहिँ। यहाँ आउनुभएकोले टक्क के के लेख्नु भएको छ, आफ्नो नाम, आफ्नो कुनै कम्पनी छ भने कम्पनीको नाम, त्यसपछि आफ्नो लभ बर्ड्सहरूको नाम, दुइटैको केटाकेटीको नाम त्यस्तो लेख्नु भएको रहेछ। ठाडै उकालो रहेछ, पुग्नुभन्दा अगाडिको उकालो एकदमै पुग्नुभन्दा अगाडि एकदम ठाडै उकालो रहेछ कि। केटाहरू अगाडि गइसक्यो, म चाहिँ बिस्तारै हिँडिरहेको छु। ल साथीहरू, फाइनल्ली चम्पादेवी मन्दिर पुगिएको छ होइन, टक्क माथि। साथीहरू चाहिँ अलि अगाडि पुगिसकेका थिए, म चाहिँ भर्खर पुगेँ ट्याक्क चम्पादेवी माथि। यहाँनिर चम्पादेवी पुगियो फाइनल्ली। ल साथीहरू, यहाँ माथि पुगेर एकछिन रेस्ट गरियो होइन, एकदम भोक लागेको थियो। यहाँ दुईजना महिला यहाँ दिदीहरूले बिस्कुटहरू ल्याउनु भएको थियो, त्यो खायौँ। त्यसपछि यहाँ साथीहरू टन्नै साथीहरू भेटियो सबैजना। यो सँगै त आएको थिएनौँ तर धेरै साथीहरू भेटियो, चिनेको के छ धामी सर, ठिक छ नि? ल हाम्रो राहुल सर हुनुहुन्छ उहाँ, हाम्रो सबै साथीहरू यहाँ ट्याक्क भेट भयो। अब यहाँबाट रमाइलो गरेर अब चाहिँ सँगै गइन्छ। यहाँबाट हामी उताबाट आउँदा चाहिँ 4-5 जना मात्रै आएको थियौँ, यहाँ चाहिँ धेरैजना भेटिनु भयो। सबै लगभग पश्चिमकै हुनुहुन्छ सबैजना, सायद यहाँको सबैजना सबै पश्चिमको हुनुहुन्छ। ल ल ल ल नाच्ने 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 ल, उहाँहरू सबै पश्चिमकै हुनुहुन्छ होइन सबैजना हामी। ल ल ल एकछिन अब यो चम्पादेवी माताको दर्शन गर्नु पऱ्यो होइन, एकछिन यस्तो राउन्ड हान्नु पऱ्यो। जो साथीहरूसँग भेट भयो आज, जाने जाने।
केही लाग्नु छ हो, त्यो भगवान्लाई मागेको थियो, भगवान्लाई चाहिएको थियो हो।
ल हाम्रो सबैजना साथीहरू लगभग सबैजना पश्चिमकै हुनुहुन्छ होला होइन, सबैजना पश्चिमको हुनुहुन्छ। अब यहाँ देउडा सुरु भइरहेछ होइन। ल सबैजना साथीहरू सबै पश्चिमको हुनुहुन्छ। हाम्रो अब देउडा सुरु भइरहेछ। हजुर तपाईँ पनि पश्चिमकै हो क्या? अब काठमाडौँ भनेपछि पश्चिमकै पर्छ। ल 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 फाटो फाटो। ल खुट्टामा टेकाउला।
धरती आकाश अभिन्न लाग्छ, सम्बन्ध साँचो बदलिन्न लाग्छ,
वाह वाह वाह।
साँचो बदलिन्न लाग्छ, यो धरती आकाश अभिन्न लाग्छ। घाँटी छिनेको चरी छटपटायो, घाँटी छिनेको चरी छटपटायो, सानो पीडाबाट मरिन्न लाग्छ, पीडाबाट मरिन्न लाग्छ, यो धरती आकाश अभिन्न लाग्छ। के भो कमी राजा कुमारीलाई, के भो कमी राजा कुमारीलाई, ऐश्वर्य पाए पनि खिन्न लाग्छ,
ओ दामी दामी,
पाए पनि खिन्न लाग्छ, सम्बन्ध साँचो बदलिन्न लाग्छ। कोही छैन भित्र भन्छ द्वारपाले, कोही छैन भन्छस् किन द्वारपाले, दैला अगाडि पदचिन्ह लाग्छ।
वाह नाइस नाइस। ल दामी छ। ल आयो सर एउटा मुक्तक दामी।
ल ल ल ल
अप्सन दिउँ।
आइसक्यो आइसक्यो ल।
ल आइसक्यो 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 आइसक्यो।
थोरा बाँकी अझै गर्न प्यारो, थियो थोरा बाँकी अझै गर्न प्यारो, कता जानलाई गरेकी हतार।
वाह वाह वाह
थियो थोरा बाँकी अझै गर्न प्यारो, कता जानलाई गरेकी हतार। मुटुभरि काँडा बोकी बाँचेको म मान्छे, मुटुभरि काँडा बोकी बाँचेको म मान्छे, तिमी एक निस्क्यौ अझै छन् हजार।
वाह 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 वाह, एकदम दामी, एकदम। सरको शुभ नाम?
मेरो रमेश उपाध्याय।
रमेश उपाध्याय। ल सरको एकदम दामी, ल दामी दामी दामी। ल ल ल ल ल साथीहरू, हामी अब यहाँबाट तल झर्दैछौँ होइन। दर्शन यहाँ चम्पादेवी माईको दर्शन पनि गरियो। अब साथीहरूलाई सबैलाई बाई भनेर अब उहाँ सरहरूसँग है, सरहरू सबैजना हामी पश्चिमकै रहेछौँ होइन। आज यहाँको जम्का भेट भएको छ सबैजनासँग। अब हामी यहाँबाट तल झर्दैछौँ। अब त्यहाँ अघि नै आएको बाटोबाट जान्छौँ हामी। अब यहाँबाट निस्किनु पऱ्यो। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। अब हामी यहाँबाट तल झर्दैछौँ। ल ल ल जाऊँ, ल ल
ल ल है ल
ल साथीहरू, हामीहरू आउँदा चाहिँ 5 जना मात्रै थियौँ है। तल झर्दा चाहिँ यति धेरै सबै हामी पश्चिमको सरहरू भेटिनु भएको छ, सबैजना सँगै तल झरिरहेछौँ। म एकदम जे होस् रमाइलो भयो। हाम्रो यहाँ माथि चम्पादेवी आउने प्लान नै थिएन, काफल खाएर तल फर्किने प्लान थियो, तर काफल पाएनौँ तल। अनि फेरि माथि आएको चम्पादेवी पुग्ने भनेर बाटोमा काफल पनि खाइयो अलिअलि, जे होस् रमाइलो भयो। ल ल ल ल आऊ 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 चम्पादेवी, चम्पादेवी आऊ ल सबैजना, चम्पादेवी आऊ आऊ। ल ल ल ल साथीहरू, हामीहरू यहाँ टक्क यो चम्पादेवीको नाममा एउटा सानो मन्दिर बनाइराख्नु भएको छ सबैजना साथीहरूले। सबैले एउटा एउटा ढुङ्गा राखिरहेछौँ यहाँ, यसरी टक्क मिलाएर राख्नु न यसरी।
यो यसरी भन्दा यस्तो राम्रो।
ल ल चम्पादेवी माइकी ओ
हाइलाइटमा हाल्नु अगाडि, हाइलाइटमा हाइलाइट।
हाम्रो यहाँ बुढो बुवा आमाहरू होइन यसरी माथि चम्पादेवी पुगेर आउनुभयो। कति बजी जानुभएको माथि?
तल गाडीबाट 9 बजे हिँडेको,
ए 9 बजी हिँड्नु भएको होइन। माथि जान त टाइम लाग्यो होला हजुरहरूलाई। कति समय लाग्यो माथि पुग्न?
1 बजे पुग्यो।
1 बजी पुग्नुभयो है। ओहो, यस्तो बुढो उमेरमा यत्रो ठुलो एजमा है यसरी आउनु भनेको धेरै ठुलो कुरा हो यो।
हिँड्नु सकेन बिस्तारै।
ल बिस्तारै बिस्तारै आउनु।
ल बिस्तारै आउनु होला, हामी चाहिँ जान्छौँ है त। ल साथीहरू, हामीहरूले हाइकिङ स्टार्ट गरेको ठाउँसम्म पुगिसक्यौँ होइन। यहाँनिर अब तल झर्दैछौँ। अब यहाँ अगाडि दुध पोखरी गएर त्यहाँ दुध पोखरी नुहाउँछौँ, एकदम फ्रेस हुन्छौँ होइन। पुरै पसिनै पसिना भएको छ जो। दुध पोखरी नुहाएर फ्रेस भएर अनि फेरि त्यसपछि तलतिर लाग्छौँ है त। ल साथीहरू, फाइनल्ली तल दुध पोखरी पुगिएको छ होइन। बिहान लगभग 9:30 बजीतिर गएको, अहिले ठ्याक्क 6 बज्न थाल्यो। लगभग हामीलाई 9 घन्टा जति लाग्यो होइन, 8-9 घन्टा लाग्यो यहाँ पुग्नलाई। काफल खान गएको मान्छे चम्पादेवी पनि पुगेर आइयो। ठ्याक्क यहाँनिर यो दुध पोखरीनिर पुग्यौँ होइन। यहाँ नुहाइराख्नु भएको छ। अब यहाँनिर हामी नुहाएर फ्रेस भएर अनि फेरि आफ्नो रुमतिर लाग्छौँ है त। अब यहाँनिर चाहिँ अब एकछिन यसो नुहाउनुपर्छ, चिसो पानीमा टक्क स्नान गर्नुपर्छ है त। यहाँनिर नुहाउँछौँ हामी अब। ल साथीहरू, यहाँ नुहाउन गइसकेका छन् साथीहरू। अब म पनि नुहाउन जान्छु, लुगा खोलिसकेँ मैले। अब यो नुहाएको चाहिँ भिडियो नबनाऊ होइन, म ट्याक्क यहाँ नुहाउँछु। यहाँ सबैजना नुहाइराख्नु भएको छ, म पनि नुहाउन जान्छु है त। ल साथीहरू, हामी दुध पोखरीबाट नुहाएर माथि चम्पादेवी पुगेर दर्शन गरेर दुध पोखरीबाट नुहाएर अब हामी रुमतिर फर्किँदैछौँ होइन। फेरि माथि भएको सबै साथीहरू भेटिनु भएको छ नुहाएर। अब त्यहाँ नुहाइराख्नु भएको थियो, त्यही भएर त्यहाँको देखाएन। यो दुध पोखरी चाहिँ यहाँ एकदम स्टुडेन्टहरू बस्नुहुन्छ नि त यो किर्तिपुरमा, अनि उहाँहरू सबैजना यो बिदाको दिन नुहाउन लुगा धुन आउनुहुन्छ क्या। सबै विद्यार्थीहरू एकदम आउने एकदम फेमस ठाउँ हो भनौँ न यो दुध पोखरी। म पनि पहिला सुरु सुरुमा आएको बेला धेरैचोटि आएको थिएँ यहाँ। अहिले चाहिँ अब मेरो रुम चाहिँ अलि टाढा भएर म चाहिँ आउँदैन आजभोलि। पहिला लगभग 1 वर्ष जति म पनि आएँ, खुब आएँ लुगा धुन नुहाउन यहीँ आउँथ्यौँ। अब यहाँ हामीले पनि नुहाइयो सबैजनाले। अब हामी रुमतिर फर्किँदैछौँ। भिडियो कस्तो लाग्यो? एकदमै रमाइलो भयो, यति रमाइलो हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। एकदमै रमाइलो भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching, bye bye.